डिओएल डल, डिओएल डल स्विच है, डाइरेक्ट अनलाइन स्विच। यो विशेष गरी हामीले केलाई राखिन्छ? मोटरलाई राखिन्छ है। तलपट्टि के छ? कनेक्टर छ। यसबाट चाहिँ हामीले के गरिन्छ? मोटरलाई जोडेर लिएर गइन्छ है। यसबाट चाहिँ ल अगाडि बढ्नुहोस्। यसको नाम के हो? पावर सकेट भइहाल्यो है। पावर सकेट भयो। यो चाहिँ 16 एम्पियरको हुन्छ। विशेष गरी हामीले चाहिँ अहिले माथि राखेका छौँ, हामीलाई एक्स्ट्रा पोइन्ट चाहियो, नत्र भने जमिनको लेभलबाट हामीले 300 एमएमको हाइटमा माथि उचाइमा राखिन्छ है। पावर सकेट भयो। त्यसपछि यिनीहरू वान वे स्विचहरू भइहाल्यो है। यो सबै आफ्नो भयो यिनीहरू चाहिँ है। पावर सकेट, पावर सकेटपछि माथि यसको हाइट कति हुने भयो? 54 इन्चीमा यसको हाइट हुने भयो। यो पङ्खाको रेगुलेटर भयो है त। ल अगाडि बढ्नुहोस्। यहाँ पनि पावर सकेट भयो, यो पनि पावर सकेट भयो, यो वान वे स्विच भयो है। यो चाहिँ डिबी बक्स भयो, जस्तै डिबी बक्स भयो। यहाँ हामीलाई यो कोठा अनुसारको के राखेका छौँ हामीले? एमसिबी राखेका छौँ। हो, चारवटा कोठामा हामीलाई चारवटा एमसिबी आवश्यक पर्ने भएको हुनाले चारवटै एमसिबी, एसपी एमसिबी राखेका छौँ भने अनि टोटल्ली कन्ट्रोल गर्नको लागि भनेर हामीले फेरि के गर्छौँ? डिपी एमसिबी राखेका छौँ है। एमसिबी फुल फर्म के हो? मिनिएचर सर्किट ब्रेकर है। एसपी एमसिबी भनेको सिङ्गल पोल एमसिबी र डिपी एमसिबी भनेको डबल पोल एमसिबी है। माथि बेल पनि हामीले दिएका छौँ है त। ल थोरै अगाडि बढौँ। यो चाहिँ हाम्रो बाथरुमको क्षेत्रफल भयो, बाथरुमको क्षेत्रफल भयो। टु एबी कक राखेका छौँ हामीले। यसैबाट हामीले चाहिँ कमोड स्प्रेको लागि पोइन्ट दिएका छौँ। यो चाहिँ पेपर होल्डर भइहाल्यो है। यहाँबाट चाहिँ माथिबाट, छतको माथिबाट चाहिँ के भएको छ हाम्रो सिलिङबाट चाहिँ हट वाटर आएको छ, सोलरबाट, सोलरको तातो पानी आएको छ। सोलरको तातो पानी लिएर गएर हामीले के गरेका छौँ? वाल मिक्सचरमा दिएका छौँ। वाल मिक्सचरले मिक्स गरेर माथि सावर माथिबाट चाहिँ निकाल्छ है। यो चाहिँ टङ्कीको लाइन हो है। यो चाहिँ मेन लाइन हो टङ्कीको है। इन गरेको टङ्कीको मेन लाइन हो है। यो चाहिँ के भयो? यो सोप डिस भयो। तलपट्टि के भयो त्यो? मल्टिफ्लोर ट्र्याप भयो। त्यहाँ के भयो त्यो? पी ट्र्याप भयो है। मल्टिफ्लोर ट्र्याप र पी ट्र्यापको काम के हो? एउटै हो। बाहिरको दुर्गन्ध बाथरुमभित्र आउन नदिने काम गर्छ यसले है, बाहिरको दुर्गन्धहरू। ल अगाडि बढ्नुहोस्। यो पेडिस्टल बेसिन भयो। यो पेडिस्टल बेसिन भयो। बेसिनको हाइट कति हुन्छ? 850देखि 900 एमएम हुन्छ है। 850देखि 900 एमएम हुन्छ है। यसको चाहिँ यो चाहिँ के हो? बेसिन मिक्सचर भयो है। यो ग्लास सेट भयो, यो ब्रस होल्डर भयो, यो मिरर भयो र यो चाहिँ के भयो? यो टावेल, टावेल के भयो? रिङ भयो है। टावेल रिङ भयो। हेर्नुहोस् त, अब तलपट्टि हेर्नुहोस् त, सिधै हामीले के गरेका छौँ? हामीले यो पेडिस्टल बेसिनको ड्रेनेज फोहोर निकासलाई हामीले के भन्छ, फोहोर पानी ल्याएर कहाँ हालेका छौँ? हामीले मल्टिफ्लोर ट्र्यापमा ल्याएर हालेका छौँ हो। मल्टिफ्लोर ट्र्याप, यो मल्टिफ्लोर ट्र्यापमा ल्याएर दिएका छौँ। अनि यहाँबाट के गर्ने भयो हाम्रो? सिधै के हुने हो? बाहिर सोक पिटमा जाने भयो है। यो ड्रेनेजको काम चाहिँ सिधै सोक पिटमा जाने भयो। हेर्नुहोस् त, सबैजनाले हेर्नुहोस् त। यो चाहिँ जहिले पनि यो काम गर्ने बेलामा हामीले विशेष तरिकाले काम गर्नुपर्ने हुन्छ। यो स्क्रुप लगाएर गर्नुपर्ने हुन्छ। यो यदि हामीले चाहिँ थोरै तलमाथि दायाँ बायाँ र ब्यालेन्समा चाहिँ स्क्रुप लगाउन सकेन भने के हुन्छ? बेसिन फुट्न सक्छ है। यो आफ्नै आफ्नै भित्रको मार्किङ गरेर अनि मात्र हामीले यसलाई फिक्स गर्नुपर्छ है। यो बेसिनको काम चाहिँ।
हस्।